मैले पाठ गर्ने कविताको शीर्षक छ आदिवासी भोक। म एउटा छोरोल्पा ताल हुँ र मेरो सपना तमोर नदीका माछाहरू जस्ता। म एउटा छोरोल्पा ताल हुँ र मेरो सपना तमोर नदीका माछाहरू जस्ता। सहरको चोकमा उभिएको त्यो मौन घण्टाघर चित्रकारले बनाई पठाएको शहीदको अजीब चित्र, भूकम्पले भत्काई पठाएको एउटा भग्नावशेष सङ्ग्रहालय। जे सम्झे पनि हुन्छ मलाई, जे सम्झे पनि हुन्छ मलाई, हुन त यो देशको नक्सामा सबै सबै अटाएका छन् म बाहेक। म त आफ्नै भूगोलबाट पहिचान खोसिएको, म त आफ्नै भूगोलबाट पहिचान खोसिएको एक बेनामे शरणार्थी हुँ। म एउटा आदिवासी मान्छे एउटै गीत गाइरहेछु युगौँदेखि, पुजिरहेछु वर्षौँदेखि एउटै स्वर, हिँडिरहेछु त्यही उज्यालो प्राचीन बाटो र पढिरहेछु उही मान्छेहरूकै कथाहरू। मेरो जीवनको गीत मेरो आँगनमा बुढो भएको, मेरो जीवनको गीत मेरै आँगनमा बुढो भएको आँपको रुखले मात्र सुन्छ, छन् पेरुङ्गो जस्तै थेप्चिएका आदिवासी सपनाहरू। मेरा दुःखका धुनहरू सुनेर, मेरा दुःखका धुनहरू सुनेर ताली बजाउँछ सिंहदरबारको अन्धो नायक, तर सुन्दैन मेरो हृदयको गीत लोकतन्त्रको बहिरो कानले। अझै पनि म छातीमा देश बाँचेर रेटिरहेछु सद्भावको सारङ्गी, नभत्कियोस् भनेर भ्रातृत्वको घर लगाइरहेछु प्रेमको टेको। आज फेरि रित्तै निस्किएको छु सडकमा, आज फेरि रित्तै निस्किएको छु सडकमा। मसँग पनि छन् सपनाहरू, वर्षौँदेखि लागिरहेको आदिवासी भोक जो छ, गहिरो लय बोकेर थकित मस्तिष्कमा म मेरै जीवनको धुन निकालिरहेछु। गहिरो लय बोकेर थकित मस्तिष्कमा म मेरै जीवनको धुन निकालिरहेछु र गाइरहेछु आदिवासी गीत, र गाइरहेछु आदिवासी गीत। धन्यवाद, नमस्ते।